खुसी हुन भिडमै जानुपर्छ भन्ने छ र? खुसी हुन साथमा कोही हुनै पर्छ भन्ने छ र? त्यो एकान्त सबैभन्दा मिठो र न्यानो खुसीको आवास बन्न थालेको छ आजभोलि, जसको नामले नै पसिना छुट्ने गर्थे त्यो कोमलो बालापनमा। एकान्तमा बस्नु भनेको एक्लै हुनु हो र? निस्वार्थ प्रेम र निस्वार्थ साथको अभाव भएपछि जस्तो भिड पनि एकान्त बनिदिन्छ। भिडमा गुम्सिएका भावना भन्दा एकान्तमा फैलिएको भावनामा धेरै खुसी मिल्छ। जब खुसीका किरणहरूले एकान्तलाई नै केन्द्र बनाउँछन् तब एकान्त नै प्यारो बन्न थाल्छ। जब हामी एक्लै बस्न थाल्छौँ त्यहाँ हाम्रो विचारमा मतभेद गर्ने कोही हुँदैन, त्यहाँ हामीलाई एक्लो बनाउने कोही हुँदैन। शून्य ठाउँ, आँखाभरि आँसु, मनभरि भविष्यको चिन्ता गरेर बसिरहेका ती यात्रीहरू देख्दा मात्रै एक्लो देखिएका हुन्। थोरै पर गएर ती आँखामा निहालेर हेर्दा भेटिनेछन् अनिन्द्राको पीडा, गन्तव्यमा नपुग्दै थाक्ने पीडा, मनको भारी बिसाउने चौतारी नहुनुको पीडा। तर फेरि त्यही पीडाको बिचमा पनि धेरै खुसी मिसिएका छन्। त्यहाँ उसलाई जित्नै पर्छ भन्ने छैन, त्यहाँ मुखमा मुस्कान राख्नै पर्छ जरुरत छैन, त्यहाँ राम्रो मात्र कपडा लगाएर हिँड्नुपर्ने जरुरत छैन। त्यहाँ तिमी आफ्नो मनमा लागेका सबै कुरा भन्न सक्छौ। उसले के भन्ला, उसले के भन्ली भनेर मनभित्रै राख्नुपर्ने केही रहँदैनन्। त्यसैले त एकान्त हुनु भनेको एक्लो हुनु होइन। एकान्त हुनु भनेको त एक्लोपनमा खुसी भएर बस्नु हो।